ध्रुव पर। अरे विधाता, त कति बालिस छस्, कति मूर्ख छस्। कुनै पनि व्यक्तिको सम्बन्ध कसैको साथमा जोडिदिन्छस् अनि त्यो सम्बन्धको भरपूर आनन्द प्राप्त हुनै नपाइकन चटक्क त्यो सम्बन्धलाई छुट्याइदिन्छस्। यति चाँडै नै यो मेरो बालकलाई लानु थियो भने किन मलाई यो बालकको अनुहार देखाइदिस्, किन मोहमा फसाइदिस्? र कति धेरै मूर्ख छस्। बारम्बार यिनीहरू बिलौना गर्न लागे। सबैले सम्झाउन लागे, राजन तपाईँको बालकको मृत्यु भइसक्यो, अब बालकलाई अन्त्येष्टि कर्म गर्नुपर्छ। राजा त्यो बालकलाई च्याप्प बोकेर बसेका छन्, बताइरहेका छन्, मेरो बालक आगोदेखि अत्यन्त डराउँछ, त्यस कारणले गर्दा म चलाउन सक्दिनँ, उसलाई पोल्छ, पीडा हुन्छ। मेरो बालकले आजसम्म पौडी खेल्न जानेको छैन, त्यस कारणले गर्दा जल समाधि गर्न सक्दिनँ। मेरो बालक अत्यन्त सुखमौन छ, त्यस कारणले गर्दा स्थल समाधि पनि गर्न सक्दिनँ। तिमीहरू सायद आज भ्रममा छौ, मेरो बालक मर्यो भनिरहेका छौ। यो मेरो बालक मर्दैन, किनकि उसको पिता म जीवित छु। बारम्बार अनेक प्रकारले बिलौना गर्दछन्, जति सम्झाए पनि मानेनन् राजाले। यताउता यही बालक बोकेर विचरण गरिरहेका छन्। यसै अवस्थामा अङ्गिरा ऋषिको साथमा देवर्षि नारद आज राजाको राज दरबारमा ढुकढुक्क आइपुग्नुभयो अनि सोध्नुहुन्छ, राजन के भयो, किन यति धेरै दुखी हुनुहुन्छ? राजा सोध्दछन्, कौ युवाम ज्ञान सम्पन्नौ महिष्ठौ च मह्यसा, हजुरहरू को हुनुहुन्छ? आज मेरो पुत्रको वियोगमा परेर म दुखी भएर रोइरहेको छु, अनि के भयो तिमीलाई भनेर सोध्दै हुनुहुन्छ। को हो तपाईँहरू? जब यिनले सोध्न लागे, अङ्गिरा ऋषिले परिचय गराउनु भयो, तिमीलाई पुत्र प्रदान गर्नेवाला म नै हुँ, अनि मेरो साथमा आएका यिनी ब्रह्माजीका पुत्र नारदजी हुनुहुन्छ। जब नारदजीको नाम सुने यिनले देवर्षि नारदलाई गएर बताइरहेका छन्, झकझक्याउँदैछन्, अरे नारदजी तपाईँ आउनुभयो, हेर्नुहोस् न सबैले मेरो बालक मर्यो भन्छन्, तपाईँ त भनिदिनुहोस् न बालक मरेको छैन भने यो मेरो बालक कसरी मलाई छोडेर जान सक्दछ? हजुर नै सम्झाइदिनुहोस् न, यो समाजलाई कोही पनि मान्दैनन् बालक मरेको छैन भन्दा, यिनी त पागल जस्तो कुरा गर्न थाले। देवर्षि नारदले पुत्रको वियोगमा परेर बिलौना गर्दै गरेका चित्रकेतुलाई देखेर अत्यन्त दयाले युक्त बन्नुभयो। अनि चाहिँ बालकको जुन आत्मशक्ति थियो, दिव्य आत्मज्योति छ, जसले शरीरलाई परित्याग गरेर गएको, आफ्नो दिव्य योग शक्तिद्वारा त्यो बालकको शरीरलाई धारण गरेको आत्मतत्वलाई आकाशमा निमन्त्रणा गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। आकाशमा जब आत्मतत्व आएर घुम्न लाग्दछ, यस अवस्थामा नारदजी बताइरहनु भएको छ, जीवात्मन पश्य भद्रम ते मातरम पितरम च ते सुहृदो बान्धवास्तप्ता सुचापत्कृतया शुभम। हे जीवात्मा, हेर त, तिमी अहिले भर्खरै मात्र यो शरीरबाट निस्केर गएको, आज तिमी निस्केका कारणले गर्दा तिम्रो वियोगमा परेर यी तिम्रा माता पिताहरू रोइरहेका छन्। यी सबै रुने तिम्रा आफन्तहरू हुन्, बन्धुबान्धवहरू हुन्, तिम्रा आमाहरू रोइरहेका छन्, तिम्रा पिता रुँदैछन्, सिङ्गो समाज रोइरहेको छ, आज पुरा राज्य रोइरहेको छ। त्यस कारणले गर्दा आऊ तिमी फेरि पनि यो शरीरभित्र प्रवेश गर अनि बाँकी रहेको शेष आयुलाई उपभोग गर। जब देवर्षि नारदले जीवात्मालाई यो बताउनु भयो, यस अवस्थामा जीव बताइरहेको छ, अरे नारदजी, तपाईँ जस्ता ज्ञानी व्यक्तिले पनि यस्तो कुरा गर्न सुहाउँछ? कस्मिन् जन्म न्यमी मह्यम मातरो पितरो भवन कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ वियोनिषु। जीवात्मा बताइरहेको छ, नारद, यिनीहरू कुन जन्मका मेरा माता पिता तपाईँलाई थाहा छ? योभन्दा अघिल्लो जन्ममा म यिनको पिता थिएँ, त्योभन्दा अघिल्लो जन्ममा यिनको हजुरबा थिएँ, त्योभन्दा अघिल्लो जन्ममा यिनको बुढो हजुरबा थिएँ, योभन्दा अघिल्लो जन्ममा यिनको घरमा रहनेवाला गाई थिएँ, त्योभन्दा अघिल्लो जन्ममा अन्य अनेक प्रकारका स्वरूपलाई धारण गरेर यिनको वरिपरि घुमिरहेको थिएँ। म त 84को चक्करमा परेको छु। यदि एउटै शरीरमा धेरै लामो समयसम्म बाँचे भने मेरो 84 लाखको यो जन्म कसरी पुरा हुन सक्दछ? त्यस कारणले गर्दा म फेरि यो शरीरमा प्रवेश गर्न सक्दिनँ। जब जीवात्माले बतायो, जब राजा चित्रकेतुले सुने, देवी कृतद्युतिले सुनिन्, आज उनीहरू पुत्रको वियोगमा पुत्रमा मोहित भएर रोइरहेका यिनीहरूको मोह बिस्तारै बिस्तारै नाश भयो। रोइरहेका राजा चित्रकेतु आफ्ना आँखाबाट झरिरहेका अश्रुधाराहरूलाई पुस्दै पुस्दै बताउन लागे, हे नारदजी, अब बताउनुहोस्, म मेरो पुत्रको अन्त्येष्टि कर्म गर्छु। आज जसलाई मृत्यु भयो भनेर म यति धेरै दुखी बनिरहेको थिएँ, तर ऊ त बताउँदैछ यिनीहरूसँग मेरो कुनै सम्बन्धै छैन भनेर। केका निमित्त दुखी हुने मैले? अब भन्नुहोस्, मैले यो बालकलाई काहीँ पृथ्वीमा लगेर गाड्नुपर्छ कि आगो लगाएर खरानी बनाउनुपर्छ कि जलमा लगेर जल समाधि गर्नुपर्छ कि जे भन्नुहुन्छ म त्यही गर्छु। जब राजा चित्रकेतुले यो बताए, देवर्षि नारदले बताए अनुसार बालकको जब अन्तिम संस्कार पूर्ण भयो, तत्पश्चात नारदजीले संकर्षण भगवानलाई प्रसन्न गर्नका निमित्त राजा चित्रकेतुलाई दिव्य उपदेश प्रदान गर्नुभयो, मन्त्र प्रदान गर्नुभयो। चित्रकेतु यिनै मन्त्रलाई शिरोधार्य गरेर यही मन्त्रको साधना गर्दै गर्दै यति धेरै शक्ति सम्पन्न भए। अब त हुँदाहुँदै तिनै लोकमा कसैको बिना रोकटोक विचरण गर्न योग्य बने, सबैतिर विचरण गर्छ। विचरण गर्दै गर्दै जाने क्रममा एक दिन सुमेरु पर्वतको फेदीमा पुगेछन्, जहाँ माता पार्वती भोले बाबाको बायाँपट्टि बस्नु भएको रहेछ। अनि सनक, सनन्दन, सनातन र सनत कुमार चार ऋषिहरू भगवानको दिव्य स्वरूपको दर्शन गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। यसै अवस्थामा यी चित्रकेतु पुगे। चित्रकेतुले शिव पार्वतीको यो स्वरूपलाई देखेर अनेक प्रकारले गाली गर्न लागे। एस लोक गुरु साक्षात धर्मम वक्ता शरीरिणा आस्ते मुख्य सभायाम वै मिथुनी भूय भार्यया। अरे यो शंकरलाई त म लोक गुरु भन्ने सम्झेको थिएँ, समस्त विश्व ब्रह्माण्डको गुरु मान्दथे, तर सामान्य भन्दा सामान्य प्राकृत पुरुषहरूले पनि आफ्नै पत्नीका साथमा बस्दा एकान्तमा बस्ने गर्दछन्। तर यो त लाजै पचाएर सनकादि ऋषिहरूको अगाडि आफ्नै पत्नीलाई बायाँपट्टि राखेर बसेको छ। लोकगुरुको धर्म यही हो। यसरी नै धर्मगुरुले धर्मको संरक्षण गर्दछन्। अनेक प्रकारले लाञ्छना लगाउन लाग्यो। माता पार्वती कुपित हुनुभयो, तुरन्त श्राप प्रदान गर्न लाग्नुभयो। अरे दुष्ट, शिव र पार्वतीको स्वरूपको बोध गर्न नसकिकन तैँले तिनै लोकमा बिना कसैको रोकटोक भ्रमण गर्ने इजाजत कहाँबाट प्राप्त गरिस्? त जस्तो दुष्ट यसरी विचरण गर्न योग्य छैन, जा त दुष्ट असुर भएर जन्मिनु परोस्। माता पार्वतीले श्राप प्रदान गर्नुभयो। आज यिनै राजा चित्रकेतु र यहाँ त्वष्टा ऋषिले गरेका यज्ञ कुण्डबाट वृत्रासुर भएर जन्मेका थिए। त्यसै कारणले गर्दा यिनले रणभूमिमा जाँदा पनि रणमैदानमा गएर भगवानको दिव्य स्वरूपको प्रार्थना गरे। यो दिव्य प्रकरण बताउनुहुन्छ। चित्रकेतु राजाले 1 करोडवटी पत्नीका साथमा विवाह गरे भनेर यहाँ बताइएको छ। चित्रकेतु राजाका पत्नी मात्र 1 करोडको संख्यामा थिए भनेर बताइएको छ। यो सम्भव होला? विचार गरौँ त, 1 करोडवटी पत्नी विवाह गर्नका निमित्त जनसङ्ख्या चाहिँ कति चाहिन्छ हैन? यो 1 करोड पत्नी कहाँबाट प्राप्त भए त? एक दिन यी राजा पूर्वजन्ममा यसो आगो तापेर बसेका रहेछन् कि जाडोको समयमा आगो तापेर बसेका बेला यसो छेउमा हेर्दाखेरि एउटा ठुलो कमिलाको गोलो भेटेछ। ती साना साना कमिला, ती कमिलाको गोलो, त्यो कमिलाको गुणलाई नै ल्याएर त्यही आगामा हालिदिएछ। ती कमिलाहरूले आगामा मर्दै गर्दा श्राप दिएछन्, दुष्ट राजा, आज तैँले जसरी हामीलाई जिउँदै आगोमा मारेको छस्, पोलेको छस्, तैँले पनि तेरो पुत्रको वियोगमा परेर त्यसरी नै तडपिनु पर्नेछ र आज हामीलाई जिउँदै जलाएको बदला लिनका निमित्त हामी तेरी पत्नी बनेर आउनेछौँ भनेर यिनीहरूले श्राप प्रदान गरे। आज यिनै कमिलाहरू राजा चित्रकेतुका पत्नी बनेर आए अनि उनको पुत्रलाई विष प्रदान गरेर विरहको अग्निमा जलाउने काम गरे। यो दिव्य प्रकरण बताउनुहुन्छ। किनकि संसारमा आएर जो व्यक्तिले जे कर्म गर्दछ त्यो सम्पूर्ण पूर्वजन्मसँग सम्बन्धित कर्महरू हुने गर्दछ। त्यसैले शास्त्र बताउँदछ, मन, बुद्धि, चित्त र अहंकार यिनीहरूलाई चतुष्टय अन्तस्करण भनेर बताइन्छ। यिनीहरू पूर्वजन्मका कर्मसँग अधिवासित हुन्छ। त्यस कारणले गर्दा हामी संसारमा हेर्दै जाँदा अत्यन्त सज्जन व्यक्तिले कहिलेकाहीँ पत्याउनै नसक्ने नराम्रो कुकर्म गरिरहेको हुन्छ। त्यसले पनि यति नराम्रो काम गर्छ होला जस्तो लाग्छ हामीलाई देख्दा, किनकि उसको अन्तस्करण पूर्व जन्मको कर्मसँग अधिवासित हुन्छ। त्यसैले पूर्व जन्ममा के गरेको छ त्यो जन्मको वासना यो जन्ममा पनि रहने भएका कारणले गर्दा हेर्दा सज्जन देखिने व्यक्तिबाट कुकर्म भइरहेको हुन्छ। धुन्धुकारी जस्तो महान कुकर्म गर्नेवाला व्यक्तिले पनि कहिलेकाहीँ पत्याउनै नसक्नेवाला दिव्य कर्म गरिरहेको हुन्छ। त्यसले पनि त्यति राम्रो काम गरेर भनेर समाजले पत्याउँदैन, तर पूर्व जन्मको कर्मद्वारा यी अन्तस्करण अधिवासित भएका कारणले गर्दा यी कर्महरू हुने गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। अगाडि गएर अदिति र दितिका सन्तानहरूको वर्णन गर्दै मरुदगणको उत्पत्तिको कथा बताउनुहुन्छ र पुंसवन व्रतको विधिको साथसाथमा श्रीमद् भागवत महापुराणका षष्ठ स्कन्धका 19वटा अध्यायहरू यहाँ समापन भएका छन्। अब हामी सप्तम स्कन्धमा प्रवेश गर्दैछौँ। आउनुहोस्, योभन्दा अगाडि एउटा सुन्दर भक्ति सङ्गीत, तत्पश्चात अगाडि भगवानका अनन्य भक्त प्रहलादको दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। बालमुकुन्द भगवानको
जय हो। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर न पर, भर न पर, जान्छ पन्छी उडेर कुडै छोडेर, जान्छ पन्छी उडेर कुडै छोडेर। खै कुन्नी किन हो संसार भुलेको, किन हो जनकै धर्म भुलेको, खै कुन्नी किन हो संसार भुलेको, किन हो जनकै धर्म भुलेको। बिहानी फुल फुली साँझ झर्दछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दछ, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर न पर, भर न पर, जान्छ पन्छी उडेर कुडै छोडेर, जान्छ पन्छी उडेर
जम्मा 15वटा अध्यायहरू रहेका छन्। राजा परीक्षित शुकदेव महामुनिसँग सोधिरहनु भएको छ, गुरुदेव, समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधेत् विषमो यथा। हे भगवान, हे गुरुदेव, परब्रह्म परमात्मा भगवान श्री हरि चाहे असुर होस्, चाहे देव होस्, चाहे मानव होस्, चाहे दानव होस्, सबैका निमित्त बराबर हुने पर्ने। तर अहिलेसम्म हजुरले जति पनि कथा सुनाउनु भयो ती कथालाई सुन्दा लाग्दछ देवताहरूका पक्षमा रहेर असुरहरूको विनाश गर्दै हुनुहुन्छ भगवान। भगवानका नजरमा त सबै बराबर होइनन् र प्रभु, किन यस्ता कर्महरू भगवानबाट हुन्छन् भनेर जब सोध्नुहुन्छ, यस अवस्थामा शुकदेव महामुनि बताइरहनु भएको छ, राजन, व्यक्त सुन्दा व्यक्तिलाई त्यस्तै लाग्दछ, असुरहरूलाई विनाश गरे जस्तो लाग्दछ, तर भगवानले असुरहरूलाई मृत्युको न्यु बनाएर उद्धार गरिरहनु भएको छ। भगवानको भक्ति गर्ने अनेक प्रकारका विधिहरू रहेका हुन्छन्। म तिमीलाई त्यसका बारेमा पनि बताउँदछु। जतिखेर राजसूय यज्ञ गर्ने बेला भएको थियो पाँच पाण्डवहरूको, यस अवस्थामा राजसूय यज्ञ त गर्ने, तर अग्रपूजा कसको गर्ने भनेर चर्चा चल्यो। सबैले श्रीकृष्णको गर्ने भने, तर शिशुपालले उठेर विरोध जनायो। शिशुपालले भगवानको अनेक प्रकारले गाली गर्यो। भगवानले बताउँदै हुनुहुन्छ, जबसम्म 100 पुग्दैन तबसम्म तिमीलाई क्षमा दिँदैछु, 100 भन्दा बढी पुगेको अवस्थामा मृत्युदण्ड प्राप्त गर्नेछ। शिशुपालले भगवानलाई फेरि पनि गाली गरिरह्यो। जब सीमा पार गर्यो, भगवानले उसको आफ्नो सुदर्शन चक्रद्वारा उद्धार गर्नुभयो। जब शिशुपालको वध गर्नुभयो भगवानले, शिशुपालको त्यो शरीरलाई सञ्चालन गर्नेवाला दिव्य ज्योति आएर भगवानको चरणमा लीन हुन पुग्यो। राजा युधिष्ठिरले देख्नुभयो यो दृश्यलाई अनि छेउमै रहेका देवर्षि नारदलाई सोध्न लाग्नुभयो, नारदजी, शिशुपाल त भगवानसँग सधैँभरि द्वेष गर्दथ्यो, आज भगवानले कुपित भएर उसको वध गर्नुभयो, तर पनि उसको आत्मज्योति भगवानको चरणमा विलीन भयो, के कारण हो भनेर सोधेको। यस अवस्थामा देवर्षि नारद बताइरहनु भएको छ, हे राजन, हे युधिष्ठिर, निन्दनस्तव सत्कार न्यकारार्थं कलेवरं प्रधान परयो राजन अविवेकेन कल्पितम्। हे राजन, कसैको निन्दा गर्नु, कसैको स्तुति गर्नु, अनि कसैको अपमान गर्नु, कसैको सत्कार गर्नु, यो शरीरका निमित्त मात्र हुने गर्दछ। आत्मा त्योभन्दा अलग विषय हो। त्यस कारणले गर्दा शिशुपालले भगवानको निन्दा गर्थ्यो, तर भगवानको निन्दामा पनि भगवानको भक्ति भनेर बताइन्छ। अर्थात् कसैले भगवानलाई यो मेरो आफन्त हो भन्छन्, आफन्तको भावले भज्दछन्। कसैले यो मेरो शत्रु हो भन्छन्, द्वेष राख्दछन्। कसैले यो मेरो इष्टदेव हो भन्छन्, त्यही भावले भन्दछन्। भगवान यही बताउनुहुन्छ, चाहे जसरी भज, तर मेरो स्मरण हुनु पर्यो। शिशुपाल भगवानसँग द्वेष गर्दथ्यो, तर प्रत्येक पल प्रत्येक क्षण भगवानलाई नै सम्झिरहन्थ्यो, किनकि त्यो मेरो शत्रु, त्यसले मेरी हुन लागेकी बेहुलीलाई पनि अपहरण गरेर लिएर गयो। जतिखेरै त्यही कृष्णको मात्र स्मरण गरिरहन्थ्यो, जसका कारणले गर्दा आज उसको मृत्यु हुँदा भगवानको दिव्य चरणमा उसको आत्मज्योति गएर विलीन हुन पुग्यो। देवर्षि नारद सम्झाउनुहुन्छ, हे युधिष्ठिर, म तिमीलाई भगवानको पराक्रमको बारेमा बताउँदछु। जतिखेर भगवानले वराह स्वरूपलाई धारण गरेर हिरण्याक्ष नाम गरेको दैत्यको विनाश गर्नुभयो, हिरण्यकशिपुले प्रतिज्ञा गर्न लाग्यो, त्यो दुष्ट विष्णुलाई जसले मेरो भाइको वध गरेको छ, त्यसको वध गरेर त्यसको रुधिरबाट जबसम्म मेरो भाइलाई तर्पण गर्दिन तबसम्म म ढुक्कले बस्ने छुइनँ भन्यो।
अनि भगवानसँग द्वेष गर्न लाग्यो। आफ्नो पतिको वियोगमा परेर रोइरहेकी हिरण्याक्षकी पत्नी अनि आफ्नी माता दिति, यी दुवैजनालाई सम्झाएर हिरण्यकश्यपु आज तपस्या गर्न जान पर्यो भनेर तपस्याका निमित्त अग्रसर बन्न लाग्यो। ब्राह्मणहरूलाई बोलाएर बताइरहेका छन्, हे ब्राह्मण हो, आज म तपस्या गर्न जान चाहन्छु, कतिखेर जाँदा हुन्छ साइत हेर्देऊ भन्दैछ हिरण्यकश्यपु। ब्राह्मणले साइत गोजीमा बोकेर हिँडेको हुन्छ, जसले जतिखेर माग्यो त्यतिखेर लाऊ तिमीलाई भनेर भिजिटिङ कार्ड जस्तो होइन। यही बताउँदैछन्, आज तपस्या गर्न जान्छु, साइत हेर्देऊ न। ब्राह्मणहरूले बताए, राजन आज त राम्रो छैन, नजानुहोस्, आज जानुभयो भने तपाईँको तपस्या सफल हुँदैन। सम्झाए मानेन हिरण्यकश्यप। अन्तिममा ब्राह्मण बताइरहेका छन्, राजन भोलि जानुहोस् न, एक दिनको त कुरा हो, भोलि अत्यन्त राम्रो समय छ। होइन, मेरा निमित्त मैले जे गर्छु त्यही नै साइत हो। हिरण्यकश्यप बताउँदैछ, अत्यन्त पराक्रमी छ, त्यस कारणले गर्दा पराक्रमले युक्त भएको व्यक्ति आफूले जे गर्छ त्यही नै सही हो भन्ने सोचेर कर्म गर्दै अगाडि बढ्छ। आज हिरण्यकश्यप त्यस्तै प्रकारको विचारधारालाई लिएर अगाडि बढ्ने बताउँदैछ, अरे ब्राह्मण हो, साइत हेर्छौ भने हेर, होइन भने तिमीहरूलाई म फाँसी दिनेछु भन्न लाग्यो। अब दिन्छौ भने साइत देऊ, तिमीहरूले पढेको कहाँ गयो ह? यति लामो समयमा आज साइत हेर्नका निमित्त यत्रो दिनभरिमा पनि साइत ननिकाल्ने के पढ्यौ तिमीहरूले? उल्टो गाली गर्न लाग्यो। अब यो दुष्टको पिटाइ खाएर फाँसीमा चढ्नुभन्दा त कुनै उपाय गर्नु पर्यो भनेर ब्राह्मणहरूले बताउन लागे, राजन प्रत्येक दिनको 12 बजेको समयमा अभिजित नाम गरेको मुहूर्त आउने गर्दछ। हुन त आजको दिन राम्रो छैन, तर पनि तपाईँ त्यतिखेर जानुभयो भने केही होला, तर भोलि चाहिँ असाध्यै राम्रो छ है भनेर ब्राह्मणहरूले हिरण्यकश्यपलाई बताई। हिरण्यकश्यप बताइरहेका छन्, अरे ल तिमीहरूको साइज चाहिएन। गयो हिरण्यकश्यप मन्दराचल नाम गरेको पर्वतको फेदीमा गयो, एउटा वृक्षको फेदीमा बसेर ओम ब्रह्मणे नमः भन्न लाग्यो। भगवान विष्णुको उपासना गर्यो, विष्णु उसको शत्रु, त्यस कारणले गर्दा ब्रह्माजीको उपासना गर्नु पर्यो भनेर ओम ब्रह्मणे नमः भन्दैछ। तुरन्त देवगुरु बृहस्पतिले एउटा सुगाको स्वरूपलाई धारण गरेर आउनुभयो। जुन वृक्षको फेदीमा बसेर ऊ ध्यान गर्न लाग्दैछ, तपस्या गर्न लाग्दैछ, त्यही वृक्षको डालीमा बसेर त्यो सुगाको बच्चा जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण भन्न लाग्यो। हिरण्यकश्यप यसो हेर्छ, मेरो शत्रुको नाम उच्चारण गर्ने कुन दुष्ट आयो, मेरो शत्रुको भक्त बस्दो रहेछ यो रुखमा, यहाँ भएन अर्को ठाउँ जानु पर्यो। जुरुक्क उठ्यो, अर्को वृक्षको फेदीमा गयो, ओम ब्रह्मणे नमः। फेरि त्यो सुगा भुर्र उडेर त्यही रुखको हाँगामा आयो, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। यहाँ पनि भएन, अर्को ठाउँमा गए, अर्को ठाउँमा पनि सुगा त्यसै गर्यो। यसो गर्दा गर्दा आज दिनभरि 12 बजेबाट ध्यान गर्न बस्न लागेको, बेलुकीको 6 बज्यो, साँझ पर्यो, तर ध्यान गर्ने ठाउँ प्राप्त गर्न सकेन, सुगाले छोडेन यस अवस्था। अब याद आयो, अघि त ब्राह्मणहरूले आज राम्रो छैन नजानु भन्दै थिए, म ढिपी गरेर आएँ, भोलि राम्रो छ भनेका छन्, बरु आज घर जान्छु भोलि आउँछु भन्यो। हिरण्यकश्यप आफ्नो राजमहलतिर फर्किन लाग्यो। राजमहलतिर फर्किँदै गर्दा माथि अट्टालिकाबाट हिरण्यकश्यपकी पत्नी देवी कयाधुले देख्नुभयो। यसो हेर्नुहुन्छ, हेर्दा हिरण्यकश्यप अत्यन्त कुपित भएर आइरहेको छ। हिरण्यकश्यपको हावभावलाई देख्दा आज अत्यन्तै रिसाएर आएको छ हिरण्यकश्यप। त्यस कारणले गर्दा अब यिनी फेरि आज रिसाएर आए, कुनै न कुनै रडाको मचाउने नै भई। पत्नीलाई थाहा हुन्छ अरे पतिको स्वरूप देख्दा आज यिनी कुन मोडमा छन् भनेर, आज यिनले पक्कै पनि रडाको मचाउँछन्, के गर्ने होला। हिरण्यकश्यप आए, हस्याङ फस्याङ गर्दै आएर आफ्नो राजगद्दीमा बसे। यस अवस्थामा देवी कयाधु आएर सोध्दैछिन्, स्वामी हजुर त तपस्या गर्न जानुभएको, कति चाँडो भगवानलाई खुसी पारेर वरदान लिएर आउनुभयो, के माग्नुभयो त वरदान? देवी कयाधु सोध्दै हुनुहुन्छ। हिरण्यकश्यप बताउँदछ, देवी कहाँ वरदान लिने, कहाँ भगवान खुसी हुने, हेर म तिमीलाई सुनाउँछु, आज जब म ध्यान गर्नका निमित्त वृक्षको फेदीमा बसेको थिएँ, त्यो दुष्ट एउटा सुगा नाम गरेको चरो कहाँबाट आयो आयो, के गर्यो स्वामी हजुर जस्ता पराक्रमीलाई त्यो एउटा चरोले? यिनले सोध्न लाग्यो। हिरण्यकशिपु बताउँदैछ, मैले वृक्षको फेदीमा गएर पद्मासनमा बसेर ओम ब्रह्मणे नमः मात्र के भनेको थिएँ, त्यो दुष्ट चरो त्यही वृक्षको डालीमा आएर जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण यसै भन्यो देवी। हिरण्यकशिपुले बताए। देवी कयाधु अत्यन्त खुसी भइन् आज। ओहो, सुगाले यसो भन्यो भन्ने निउले पनि कमसेकम मेरो पतिले आज नारायणको नामको उच्चारण गरेको छ, त्यस कारणले गर्दा आज मेरो पतिलाई कुनै न कुनै बहाना गरेर भए पनि 108 पल्टसम्म यो नाम उच्चारण गर्न लगाउँछु। देवीले सोच्न लाग्नुभयो। हत्तपत्त भित्र जानुभयो अनि चिसो पानी लिएर आउनुभयो। पानी दिनुहुन्छ हिरण्यकशिपुलाई। हिरण्यकशिपु त्यो पानी उठाएर पिउँदछ। अनि देवी कयाधु फेरि सोध्नुहुन्छ, स्वामी, अनि त्यो चराले त्यति भनिसके पश्चात हजुरले के गर्नुभयो? हिरण्यकशिपु बताउँदछन्, के गर्ने देवी, त्यहाँबाट अर्को वृक्षको फेदमा गए, त्यहाँ गएर ओम ब्रह्मणे नमः मात्र भन्न लागेको थिएँ। अनि भन्दैछन् देवी कयाधु अत्यन्त उत्सुकताले युक्त भए, अनि के भयो त स्वामी? यिनी बताउँदैछन् के हुने र त्यो दुष्ट चरो फेरि पनि उडेर आयो, त्यही वृक्षको डालीमा बस्यो अनि जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण यसै भन्यो। अघि 3 पल्ट, अहिले 3 पल्ट, 6 पल्ट त भयो नाम उच्चारण गरेको। देवी कयाधु हत्तपत्त भित्र जानुभयो फेरि, अनि तातो तातो चिया बनाएर लिएर आउनुभयो, हिरण्यकशिपुलाई दिनुभयो। हिरण्यकशिपु चियाको चुस्की लगाउन लाग्यो। देवी फेरि सोध्दै हुनुहुन्छ, स्वामी, अनि त्यसदेखि पछाडि के भयो त्यो पनि भन्नुहोस् न। हिरण्यकशिपु बताउँदैछ, के हुने र देवी, म फेरि अर्को वृक्षको फेदीमा गएँ, ओम ब्रह्मणे नमः भनेर मन्त्र जप गर्न मात्र लाग्दै थिएँ, त्यो दुष्ट चरो आयो, त्यो वृक्षको डालीमा आएर फेरि जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण यसै भन्यो चराले। यसो गर्दा गर्दै कहिले चिया ल्याउनुहुन्छ, कहिले कफी बनाएर ल्याउनुहुन्छ, कहिले जुस बनाएर ल्याउनुहुन्छ, कहिले फलफुल लिएर आउनुहुन्छ, कहिले नास्ता लिएर आउनुहुन्छ, कहिले भोजन बनाएर ल्याउनुहुन्छ, अनि त्यही चराका बारेमा सोध्नुहुन्छ। यसो गर्दा गर्दै आज देवी कयाधुले हिरण्यकशिपुको मुखबाट 108 पल्टसम्म नारायण नामको उद्घोष गर्न लगाउनुभयो। भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा पति र पत्नीलाई अर्धाङ्ग र अर्धाङ्गिनी भनेर बताइन्छ, सहधर्मिणी सहयात्री भनेर बताइन्छ। यदि कुनै पनि पति मार्ग बिराएर उन्मत्त भएर आफ्नो हातमा मदिराको प्याला बोकेर बसेको छ भने पत्नीको कर्तव्य हुन जान्छ उसको हातमा रहेको मदिराको प्यालालाई सहजतापूर्ण तरिकाले उसको हातबाट हटाएर उसको त्यो मदिराको प्याला थाम्ने हातमा गोविन्द नामको माला थमाउन सक्नु पत्नीको कर्तव्य हो भनेर बताइन्छ। पत्नीले मार्ग बिराए के गर्ने त? पति साहस देखाउँछ नि पत्नीलाई, ए यसो गर्ने, अब लु मलाई डिभोर्स चाहियो पो भन्छ त पतिलाई। पति चाहिँ आफूले मन चाहे जे मन लाग्छ त्यो गर्छ, अनि पत्नीबाट अलिकति गल्ती गर्यो भने ल तलाक दे भन्न थालिहाल्छ। तर त्यसका निमित्त विवाह गरेको होइन। यहाँ बताइएको छ पत्नीले गरेका गल्तीलाई सुधारेर मार्ग निर्देशन गर्ने काम पतिको, अनि पतिको गल्तीलाई सुधारेर सही मार्गमा ल्याउने काम पत्नीको। यदि यसरी अगाडि बढ्यो भने अनि मात्र गृहस्थी जीवन अत्यन्त आनन्दपूर्वक अगाडि बढ्दछ। आज देवी कयाधुले यही गर्दै हुनुहुन्छ। हिरण्यकशिपु सधैँभरि उन्मत्त भएर बस्ने, कहिले पनि भगवानको नामसम्म सुन्न नचाहने, आज देवी कयाधुले हरेक प्रकारका उपाय लगाउनुभयो। अन्तिममा 108 पल्टसम्म भगवानको नारायण नामको उच्चारण गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको। हिरण्यकशिपुले त भने हामी किन नभन्ने? आउनुहोस् भगवान नारायण नामको एकछिन जप गरौँ, धेरै समय छैन हामीसँग, छोटो सङ्कीर्तन गर्नेछौँ, तत्पश्चात अगाडिका प्रकरण बनाउनेछौँ।
गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है।
प्रातःकालीन समय भयो, हिरण्यकशिपु तपस्या गर्नका निमित्त भनेर मन्दराचल पर्वततिर प्रस्थान गर्न लागे।